शान्ति। आज 2081 जेठ महिनाको 21 गते सोमबार, तदनुसार 3 जुन 2024 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, विश्वको मालिक बनाउने बाबालाई, विश्वको मालिक बनाउने बाबालाई धेरै रुचिले याद गर, धेरै रुचिले याद गर। यादद्वारा नै तिमी सतोप्रधान बन्छौ, यादद्वारा नै तिमी सतोप्रधान बन्छौ। श्री बाबा हामी आत्माहरूलाई सतोप्रधान बनाएर विश्वको मालिक बनाउनको लागि आउनुभएको छ। त्यसैले धेरै रुचिले, इच्छाले, दिलले हैन बाबालाई याद गर। अब जे कुरामा इच्छा हुन्छ, रुचि हुन्छ, त्यो सजिलो लाग्छ। बाबालाई पनि याद गर्न तिमी सहज तरिकाले गर। प्रश्नमा, कुनै कुरामा पुरा ध्यान राख्यौ भने, कुन एक कुरामा पुरा ध्यान राख्यौ भने बुद्धिको कपाट खुल्छ, बुद्धिको कपाट खुल्छ। के होला? पढाइमा। उत्तरमा छ पढाइमा। भगवानले पढाउनुहुन्छ, भगवानले पढाउनुहुन्छ, त्यसैले कहिले पनि पढाइ मिस गर्नु हुँदैन, त्यसैले कहिले पनि पढाइ मिस गर्नु हुँदैन। बाचुन्जेलसम्म ज्ञान अमृत पिउनु छ, बाचुन्जेलसम्म ज्ञान अमृत पिउनु छ। पढाइमा ध्यान दिनु छ, पढाइमा ध्यान दिनु छ। गैल हुनु हुँदैन, गैल हुनु हुँदैन। यताउताबाट खोजेर पनि मुरली अवश्य पढ्नु छ, यताउताबाट खोजेर पनि मुरली अवश्य पढ्नु छ। मुरलीमा दिनौँ नयाँ नयाँ कुरा आइरहन्छन्, मुरलीमा दिनहुँ नयाँ नयाँ कुरा आइरहन्छन्, जसबाट तिम्रो कपाट नै खुल्छ, जसबाट तिम्रो कपाट नै खुल्छ। बाबा भन्नुहुन्छ भगवानले पढाइ पढाइरहनु भएको छ, त्यसैले कहिले पनि पढाइ मिस नगर, नछोड, एक दिन पनि नछोड। बाचुन्जेलसम्म तिमी जहिलेसम्म जिउँछौ तहिलेसम्म ज्ञान अमृत पिराख हैन। जब बाबा साकारमा हुनुहुन्थ्यो, बच्चाहरूको पासमा मुरली हैन पोस्टबाट जान्थ्यो। त्यसैले बाबाले त्यति बेला भन्नुभयो कि यताउताबाट खोजेर भए पनि मुरली अवश्य पढ, एक दिन पनि नछोड। तर आज समय यस्तो आइसक्यो हैन, हर एक एकको मोबाइलमा मुरली छ।
तर आज हैन क्लासमा आफ्नै समयमा आफ्नै हैन निश्चित टाइममा सङ्गठनमै उपस्थित भएर जो मुरली सुन्छौँ, मुरली पढ्छौँ, मुरली सुन्नुभन्दा पहिला बाबालाई याद गरेर मनलाई शान्त बनाएर हैन मनको अवस्थालाई शान्त शीतल बनाएर एकदम शक्तिशाली बनाएर आत्मिक स्थितिमा रहेर मुरली सुन्नु र हैन यत्तिकै सुन्नुमा कति धेरै फरक छ। आज त हामीलाई मुरली खोज्नुपर्ने आवश्यकता नै छैन, सबैको पासमा छ। फेरि पनि त्यसलाई ध्यानपूर्वक सुन्नु, बाबाले मेरो लागि मुरली चलाउनु भएको हैन, मलाई परिवर्तन गर्नको लागि नै भगवान आउनुभएको, मलाई हैन विश्वको भाग्य दिन नै, राज्य भाग्य दिन नै शिव बाबाले सम्झाइरहनु भएको भन्ने मानसिकताले पढ्नु। बाबा भन्नुहुन्छ मुरलीमा ध्यान देऊ, पढाइमा ध्यान देऊ, नयाँ नयाँ कुरा आइरहन्छन्, तब तिम्रो बुद्धि खुल्छ। अब हामीले यत्तिकै बाहिरबाट सुन्थ्यौँ, देह अभिमानमै आएर सुन्यौँ हैन, मुरली सुन्ने एउटा नियम जस्तै बनाएर सुन्यौँ भने बुद्धि खुल्छ त? खुल्दैन। ध्यानले सुन्नु पर्यो, आत्मिक अवस्थामा रहेर सुन्नु पर्यो, आफ्नै निश्चित समयमा सङ्गठनमा सुन्नु पर्यो हैन। अब कुनै दिन हामीलाई हैन साह्रै नै अप्ठ्यारो भयो कार्यव्यवहारको कारण, कोही जिम्मेवारीको कारण भने आज नयाँ साधनहरू जति पनि मिलेको छ हैन, तर मुरली एक दिन पनि नछोडा भन्नुहुन्छ बाबा। मुरली आत्माको भोजन हो, मुरली ब्राह्मण जीवनको श्वास हो हैन। श्वास फेर्न छुट्यो भने त जीवन पनि त छुट्यो नि हैन। त मुरली परमात्माको प्रेम पत्र हो। भगवानले हामीलाई हैन कति धेरै प्रेमले यो मुरली सुनाउनुहुन्छ। त मुरली अमृत हो, आत्मालाई परिवर्तन गर्नेको यो अमृत हो। त्यसैले मुरलीलाई त्यति नै धेरै इज्जतले, सम्मानले ध्यान दिएर सुन, पढ, तिम्रो बुद्धि खुल्छ भन्नुहुन्छ शिव। ओम शान्ति। शिव भगवानुवाच शालिग्रामहरूप्रति, यो त सारा कल्पमा एकचोटि मात्र हुन्छ, यो पनि तिमीले जानेका छौ, अरू कसैले जान्न सक्दैनौ। मनुष्यहरूले त रचयिता र रचनाको आदि मध्य अन्त्यलाई बिल्कुलै जान्दैनन्, तिमी बच्चाहरूले जानेका छौ। स्थापनामा विघ्न त पर्नु नै छ। अब नयाँ संसार बनाउनको लागि नयाँ शिक्षा शिव बाबा दिनुहुन्छ त अप्ठ्यारो त केही त केही परिहाल्छ हैन, विघ्न त पर्नु नै छ। यसलाई भनिन्छ ज्ञान यज्ञ। बाबा सम्झाउनुहुन्छ, यस पुरानो दुनियाँमा तिमीले जे जति देख्छौ त्यो सबै सुहाउनु छ। तिम्रो यी दुई आँखाले यो संसारमा जे जति देखेका छौ यी सबै परिवर्तन हुनु छ। त्यसैले यसमा ममत्व राख्नु हुँदैन। बाबा आएर नयाँ दुनियाँको लागि पढाउनुहुन्छ। यो हो पुरुषोत्तम सङ्गम युग। यो हो विकारी र निर्विकारीको सङ्गम। एकातर्फ कलियुग, अर्कोतर्फ हैन सत्ययुग। यो हो बीचको सङ्गम। पुरै अँध्यारो पनि छैन, पुरै उज्यालो पनि छैन, मिरमिरे उज्यालो जस्तै। बिहानी पखको मिरमिरे उज्यालो हुन्छ नि, पुरै उज्यालो भइसकेको नि हुँदैन हैन, पुरै अँध्यारो पनि हुँदैन। त्यो समय थोरै हुन्छ, छोटो हुन्छ त्यो समय। त्यस्तै शिव बाबा हुनुहुन्छ, कलियुग सिद्धिँदैछ, सतयुग आउँदैछ। यो बीचको समय जहाँ भगवानले तिमीलाई पढाउँदै हुनुहुन्छ। जबकि परिवर्तन हुनु छ, नयाँ दुनियाँलाई भनिन्छ निर्विकारी दुनियाँ। त्यहाँ आदि सनातन देवी देवता धर्म नै थियो। यो त बच्चाहरूले जानेका छौ। पोइन्टहरू सम्झिनु पर्ने हुन्छ। बाबा रात दिन भनिरहनुहुन्छ, प्यारा बच्चाहरू, तिमीलाई धेरै गोपनीय कुरा सुनाउँछु। बाबा रहेसम्म पढाइ चल्ने नै छ। जब साकार बाबा हुनुहुन्थ्यो त्यति बेला बाबाले भन्नुभएको थियो, बाबा रहेसम्म पढाइ चल्ने नै छ। साकार पालना पुरा भयो, अव्यक्त पालना पनि, अव्यक्त पढाइ पनि के भयो त पुरा भयो हैन। अब हामी परीक्षाको तयारीमा छौँ, फेरि पनि पढाइ त चलि नै रहेको छ।
हामीले कोर्स रिभाइज गरेका छौँ, तर बाबाको तर्फबाट प्यार पालना सब कुछ चलिरहेको छ, यज्ञ चलिरहेको छ। हामीलाई फेरि पनि मौका छ, छैन त? सङ्गमयुगको यति धेरै वर्ष बितिसक्यो, अब केही मात्र बाँकी छ, फेरि पनि हामीलाई परिवर्तन हुने चान्स छ। बाबा रहेसम्म पढाइ चल्ने नै छ, फेरि पढाइ पनि बन्द हुन्छ। अब नयाँ मुरली त बन्द भयो, तर हामी रिभाइजमा त छौँ नि, हैन? फेरि पढाइ पनि बन्द हुन्छ। यी कुरालाई तिमी बाहेक अरू कसैले पनि जान्दैनौ। तिमीहरूमा पनि नम्बरवार छौ, जुन कुरा बाप दादाले नै जान्नुहुन्छ। कति गिर छन्। अब बाबा भन्नुहुन्छ, बच्चे भगवानले कसरी पढाउनुहुन्छ, के बनाउनको लागि पढाउनुहुन्छ, कुन समयमा पढाउनुहुन्छ, यो त तिमीले नै जान्दछौ। तर तिमी पनि नम्बर अनुसार छौ। कोही पढ्दै जाँदा गिर्छौ, हैन? कति मेहनत हुन्छ। यस्तो होइन सदा सबै पवित्र रहन सक्छन्। पवित्र रहेनन् भने फेरि सजाय खानुपर्छ। मालाका दाना नै सम्मानसहित पास हुन्छन्, फेरि प्रजा पनि भन्दछन्। यी धेरै बुझ्नुपर्ने कुरा हुन्। तिमीले कसैलाई पनि सम्झाउँदा उनीहरूले कहाँ बुझ्न सक्छन् र समय लाग्छ। त्यो पनि जति बाबाले सम्झाउन सक्नुहुन्छ त्यति तिमीले सक्दैनौ। बाबाले हामीलाई जसरी सम्झाउनुहुन्छ त्यसरी हामीले सम्झाएर अरूले बुझेको हुँदैनन्। बाबामा जति एनर्जी छ, हैन, त्यो एनर्जी सहित बाबाले हामीलाई शिक्षा दिनुहुन्छ, सम्झाउनुहुन्छ, हाम्रो आत्मालाई प्रभाव पर्छ। तर हामीमा त्यति नै धेरै एनर्जी नभए त्यति धेरै प्रभाव पर्दैन। रिपोर्ट आदि जुन आउँछन् त्यसलाई बाबाले नै जान्नुहुन्छ। फलानु विकारमा गिर्यो, यो भयो, नाम त बताउन सक्नुहुन्न, हैन? फलाना विकारमा गयो, अब रिपोर्ट जान्छ बाबाको पासमा, अब बाबाले नाम त भन्नुहुन्न। नाम बताउनु भयो भने फेरि उसँग कसैले पनि कुरा गर्ने पनि रुचाउने छैनन्। बाबाले फलानु गिर्यो भनेर नामसहित भनिदिने हो भने फेरि त्यो फलानु व्यक्तिसँग त कोही पनि बोल्न खोज्दैनन्, हैन? सबैले घृणाको दृष्टिले हेर्नेछन्। दिलबाट उत्रिन्छ, गरेको सारा कमाई चट, उसले गरेको कमाई सबै शून्यमा पुग्यो, तर पनि बाबा नाम लिनुहुन्न। यदि बाबाले नाम लिइदिने हो भने अरू फेरि उनीहरूसँग बोल्न खोज्दैनन्, हैन? सबैले घृणाको नजरले हेर्छन्। र त्यो गिरेको बच्चालाई पनि बाबा भन्नुहुन्छ फेरि उठा, तिमीले आजसम्म जति गर्यौ त्यो सबै जिरोमा पुग्यो, अब फेरि एकबाट सुरु गर। त्यही भएर बाबा भन्नुहुन्छ बच्चे सावधान, विकारमा गिर्यौ माना जिरो, सावधान। गर्यो गर्यो, दुःख गर्यो गर्यो, मेहनत गर्यो गर्यो, फेरि जिरो, के फाइदा त? यो त जसले धक्का खान्छ उसले जान्दछ। अब जो गिरेको हो उसैले बुझेछ भन्नुहुन्छ, बुझे छैन र, हैन? वा बाबाले जान्नुहुन्छ कि त्यही नराम्रो कर्म गर्नेले आफ्नो शक्ति नष्ट भएको जानेको छ कि त बाबा जान्नुहुन्छ। यी धेरै गुप्त कुरा हुन्, बाहिरबाट नदेखिने, तर भगवानले सबै कुरा जान्नुहुन्छ। जो गलत गर्छ उसको दिल खान्छ, उसले पनि जान्दछ। तिमीले भन्दछौ फलानु मिल्यो, उसलाई धेरै राम्ररी सम्झाए, उसले सेवामा मद्दत गर्न सक्छ, तर जब ऊ पनि बाबुको सन्मुख हुन्छ अनि मात्र सम्झ। प्रदेश प्रमुखलाई तिमीले राम्रोसँग सम्झायौ, तर उसले अरूलाई कहाँ सम्झाउन सक्छ? कसैलाई सम्झायो भने मान्ने छैनन्। जसको बुझ्ने पाठ होला उसले नै बुझ्दछ, अरूलाई कहाँ बुझाउन सक्छ? तिमी बच्चाहरूले सम्झाउँछौ यो त काँडाको जङ्गल हो, यसलाई हामीले मङ्गल बनाउँछौँ। मङ्गलम भगवान विष्णु भन्दछन् नि, ती श्लोक आदि सबै भक्ति मार्गका हुन्। मङ्गलम तब हुन्छ जब विष्णुको राज्य हुन्छ।
विष्णु अवतरण पनि देखाउँदछन्। बाबाले सबै कुरा देखेका छन्, अनुभवी छन् नि। ब्रह्मा बाबाले त धेरै कुरा देख्नु भएको छ हैन। ब्रह्मा बाबालाई सबै कुराको अनुभव छ। सबै धर्मावलम्बीलाई राम्रोसँग चिनेका छन्। बाबा जसको तनमा आउनुहुन्छ उसको व्यक्तित्व पनि चाहिन्छ नि। तब भन्नुहुन्छ धेरै जन्मको अन्त्यमा जबकि यिनी धेरै अनुभवी हुन्छन्, तब म यिनमा प्रवेश गर्छु। त्यो पनि साधारण व्यक्तित्वको मतलब कोही राजा महाराजा होस् यस्तो होइन, यिनलाई त धेरै अनुभव छ हैन। श्री बाबा त्यो शरीरमा प्रवेश गर्नुहुन्छ जो साधारण भइकन पनि सबै कुराको अनुभव छ। यिनको रथमा आउँछु धेरै जन्मको अन्त्यमा। तिमीले सम्झाउनु पर्छ यो राजधानी स्थापना भइरहेको छ। माला भन्दछ यो राजधानी कसरी स्थापना हुन्छ, कोही राजा रानी कोही के भन्दछन्। यी सबै कुरा एकै दिनमा त कसैले बुझ्न सक्दैन हैन। शिव बाबाले हामीलाई धेरै रहस्य बुझाउनुहुन्छ, तर कोही व्यक्तिले एकै दिनमा सबै कुरा बुझ्न त सक्दैन। बेहदका बाबाले नै बेहदको वर्षा दिनुहुन्छ। भगवान आएर सम्झाउनुहुन्छ, फेरि पनि मुस्किलले थोरै मात्र पवित्र भन्दछन्। यो बुझ्न पनि समय लाग्छ। शिव बाबा आएर हामीलाई पढाउनुहुन्छ, बुझाउनुहुन्छ हैन, तर बन्नेवाला आत्मा थोरै मात्र भन्दछन्। कति सजाय खान्छन्, सजाय खाएर पनि प्रजा भन्दछन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू तिमी अति मिठो पनि बन्नु छ, कसैलाई दुःख दिनु हुँदैन। बाबा आउनुहुन्छ नै सबैलाई सुखको बाटो बताउन, दुःखबाट छुटाउन। त्यसैले फेरि स्वयंले नै कसैलाई दुःख कसरी दिन सक्छौ? यी सबै कुरा तिमी बच्चाहरूले नै जानेका छौ। बाबा भन्नुहुन्छ यो सबै रहस्यलाई तिमीले नै बुझेका छौ, तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ हैन। अरूले मुस्किलले बुझ्दछन्। जति पनि सम्बन्धी आदि छन् ती सबैबाट ममत्व तोडिदिनु छ। घरमा बस्नु छ तर निमित्त भएर मात्र बस्न त तिमी आफ्नो गृहस्थमा बस, घरमा बस, तर केवल निमित्त मात्र। र सारा सम्बन्धीहरूलाई शिव बाबाको ज्ञान दिनु छ, आफ्नो मन टुटाउनु छ, ममत्व तोड्नु छ। अब ममत्व सहित घरमा बसेको छ भने उसमा निमित्त भाव आउँदैन, त्यहाँ अभिमान नै जन्मिन्छ, यो मेरो हो, यिनी मेरा हुन् हैन, यो मेरो अधिकारको भित्रको भन्ने आउँछ। त्यसले त्यहीँ अल्झाइदिन्छ। अल्झिँदा अल्झिँदा समय बित्यो, आत्मा हैन जस्ताको तस्तै रह्यो। त्यसैले बाबा सम्झाउनुहुन्छ, भले तिमी आफ्नै घरमा बस तर केवल निमित्त मात्र। जति पनि सम्बन्धीहरू छन् उनीहरूसँग ममत्व निकालिदेऊ, मन निकालिदेऊ हैन। यो त बुद्धिमा छ, यो सारा दुनियाँ खत्तम हुनेछ, तर यसको ख्याल कसैलाई पनि हुँदैन। सारा संसार हैन फेरिनेवाला छ। बाबा भन्नुहुन्छ फेरिन्छ भनेर कसैले पनि मान्दैनन्, ख्याल हुँदैन। अचानक घटना घट्दा बल्ल उनीहरूको होस आउँछ। बाबाले सम्झाउँदा उनीहरूलाई विश्वास हुँदैन, ख्याल हुँदैन भन्नुहुन्छ बाबा। जो अनन्य बच्चाहरू छन् उनीहरूले जान्दछन्, उनीहरूले पनि अहिले सिक्ने पुरुषार्थ गरिरहन्छन्। धेरै फेल पनि हुन्छन् पढाइमा, धेरै के हुन्छन् त फेल हुन्छन्। मायाको तुफान धेरै चल्छ। मायाको तुफान चल्ने कहाँ हो? मनमा। मनमा धेरै प्रकारका विचारहरू चल्नु, व्यर्थ विचार चल्नु, मन बुद्धि अल्झिनु हैन, सम्बन्धीको मोहमा मन अल्झिनु, देहको अभिमानमा मन अल्झिनु, देह अभिमान भएपछि त विकारहरूमा फस्नु, यो सबै तुफान त हो नि हैन। यी अदृश्य तुफान हुन्, भित्रभित्र यसले धेरै सताउँछ हैन। ऊ पनि धेरै बलवान छ, तर यी कुरा अरू कसैलाई कहाँ सम्झाउन सक्छौ र? तिमीहरूको पासमा आउँदछन्, बुझ्न चाहन्छन् यहाँ के हुन्छ।
अब कति व्यक्तिहरू यहाँ आउँदछन्, यहाँ के हुन्छ भनेर बुझ्न चाहन्छन्। यति रिपोर्ट आदि किन आउँदछ? यिनीहरूको त सरुवा भइरहन्छ, त्यसैले एक एकलाई सम्झाउनु पर्छ। फेरि भन्नेछन् यो त धेरै राम्रो संस्था हो। राजधानीको स्थापनामा कुरा धेरै गहन र गोपनीय छन्। बेहदका बाबा बच्चाहरूलाई मिलेको छ, त्यसैले कति हर्षित हुनुपर्छ। निराकार शिव बाबा तिमीले भेटेका छौ त तिमी कति खुसी हुनुपर्छ। हामी विश्वको मालिक देवता बन्दछौँ, त्यसैले हामीमा दैवी गुण पनि अवश्य हुनुपर्छ। लक्ष्य त सामान्य छ, बाबाले हामी सबैलाई लक्ष्य त दिनुभएको छ, हैन? यी हुन् नयाँ दुनियाँका मालिक, यो तिमीले नै जानेका छौ। हामीले पढ्दछौँ बेहदका बाबा जो ज्ञानका सागर हुनुहुन्छ, उहाँले हामीलाई पढाउनुहुन्छ। निराकार यो सम्पूर्ण सृष्टिको रचयिता, हैन, बेहदको पिता परमात्माले हामीलाई पढाउनुहुन्छ। हामी आत्माहरूले उहाँबाट पढ्छौँ। आत्मा पढ्नेवाला, परमात्मा पढाउनेवाला। एक निराकार शिव बाबा पढाउनुहुन्छ, हामी सबै आत्माहरूले पढ्दैछौँ, तर पास हुन्छन् थोरै मात्रै। अमरपुरी अथवा स्वर्गमा लैजानको लागि हामीलाई यो ज्ञान मिल्छ। आउँदछन् उनीहरू नै जसले कल्प कल्प राज्य लिएका छन्। कल्प पहिला जस्तै हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। यो माला बनिरहेको छ नम्बरवार। जसरी स्कुलमा पनि जसले राम्रोसँग पढ्दछ उसलाई छात्रवृत्ति मिल्दछ नि, हैन? जो एकदम ट्यालेन्टेड स्टुडेन्ट हुन्छ, हैन, उसलाई छात्रवृत्ति मिल्दछ नि, सरकारले सबै खर्च गरिदिन्छ नि। त्यो भयो हदको कुरा, तिमीलाई मिल्छ बेहदको कुरा। तिमीहरू जो बाबाको मद्दतगार बन्छौ उनीहरूले नै उच्च पद पाउँदछौ। वास्तवमा मद्दत त आफूलाई नै गर्नु छ। हामीले बाबालाई मद्दत गरेको भन्दै भन्दै मद्दत कसलाई गरेका हुन्छौँ? आफैलाई। हामी बाबाको कार्यमा सहयोगी बन्ने भनेर गर्दै गर्दै जाँदा आखिरीमा सहयोग गरेको कसलाई हुन्छ? आफैलाई। आफूले आफैलाई उच्च बनाउने हो। पवित्र बन्नु छ। सतप्रधान थियो फेरि अवश्य बन्नु छ। बाबालाई याद गर्नु छ। उठ्दा बस्दा हिँड्दा बाबालाई याद गर्न सक्छौ। जुन बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई धेरै रुचिले याद गर्नु छ, तर मायाले छोड्दैन। एकदम रुचिले बाबालाई याद गर, हैन, दिलले प्रेमले बाबालाई याद गर, हैन, निरन्तर बाबालाई याद गर्नेको कोसिस गर। तर माया पनि कम छैन, उसले के गर्छ त? हामीलाई बिर्साइदिन्छ। हामीले सबै कुरो जान्दछौँ, मान्दछौँ पनि, बाबालाई याद पनि गर्छौँ, तर निरन्तर गर्न सकेको हुँदैनौँ, किनकि मायाले फेरि तिम्रो मनलाई, हैन, संसारतर्फ लगिदिन्छ, बिर्साइदिन्छ। अनेक प्रकारका किसिम किसिमका रिपोर्टहरू लेख्दछन् बाबा। हामीलाई मायाका विकल्प धेरै आउँदछन्। बाबा भन्नुहुन्छ युद्धको मैदान हो नि, 5 विकारमाथि विजय पाउनु छ। तिमीले पनि जान्दछौ। बाबालाई याद गर्नाले हामी सतप्रधान बन्दछौँ। बाबा आएर सम्झाउनुहुन्छ, भक्तहरू कसैले पनि जान्दैनन्, यो त पढाइ हो। बाबा भन्नुहुन्छ तिमी पावन कसरी बन्दछौ? तिमी पावन थियौ फेरि बन्नु छ। देवता पावन थिए नि। बच्चाहरूले जानेका छौ, हामी विद्यार्थीहरूले पढिरहेका छौँ। भविष्यमा फेरि सूर्यवंशी राज्यमा आउँदछौँ। हैन, त्यसको लागि पुरुषार्थ पनि राम्रोसँग गर्नु छ। अब सूर्यवंशी राज्यमा आउनको लागि पुरुषार्थ पनि धेरै राम्रोसँग गर्नुपर्छ। सारा कुरा प्राप्त अङ्कमा आधारित छ। तिमीले जति ल्याउँदछौ त्यसैमा आधारित छ। युद्धको मैदानमा फेल भएमा चन्द्रवंशमा जान्छन्। उनीहरूले फेरि युद्धको नाम सुनेर तीर कमान आदि देखाएका छन्। अब शास्त्रमा त तीर कमानको युद्ध देखाइयो, देवता र दानवको स्थूल युद्ध देखाइयो, हिंसक युद्ध देखाइयो, हैन। अब त्यहाँ शारीरिक रूपबाटै लडेको देखाइयो।
तर थियो आन्तरिक रूपबाट। देवता बन्नको लागि 5 विकारलाई जित्नुपर्ने, 5 विकारले पनि नछोड्ने। यो सबै थिए आन्तरिक युद्धहरू। मेहनत थियो आन्तरिक, युद्ध थियो आन्तरिक। हैन, ज्ञान छ अदृश्य, दिनेवाला पनि अदृश्य, शिव बाबा पनि निराकार। तर शास्त्रमा तीर कमानको युद्ध देखाइएको छ। तीर कमान आदि चलाउन के त्यहाँ बाहुबलको लडाइँ थियो र? अहिले कलियुगी मानिसहरू जसरी झगडा गर्छन्, लड्छन्, मर्ने मार्ने गर्छन्, सतयुगी देवी देवताहरू पनि त्यसरी नै तीर कमानले लड्ने, मार्ने, मर्ने हो भने त के फरक भयो त सतयुग र कलियुगमा? एउटै त भयो नि, हैन? अब अहिले कलियुगी आत्मा मानिसहरूमा विकार छ, अब सतयुगी देवताहरूमा नि विकार हुने हो भने त एउटै त भयो नि, भिन्नता हुँदै भएन नि। अब लड्ने झगड्ने हैन देवी देवतालाई फेरि हैन अहिंसक परमो धर्म भनेर फेरि कसरी सम्मान गरियो त? त्यसैले बाबा भन्नुहुन्छ देवी देवताहरूले जो युद्ध गरेका थिए ती सबै अहिंसक युद्ध थिए, आन्तरिक युद्ध थियो। यस्तो कुनै कुरा होइन। पहिला बाणको लडाइँ चल्थ्यो, आजसम्म पनि त्यसका निशानीहरू छन्। कोही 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 बाण चलाउन बडो होसियार हुन्छन्, तर यस ज्ञानमा लडाइँ आदिको कुनै कुरा छैन। अब शिव बाबुलाई याद गर्नको लागि सबैप्रतिको दुश्मनी भाव निकालेर हैन आत्मीय प्रेम भाव राख्नुपर्छ। मनलाई शान्त, शीतल, स्थिर बनाउनुपर्छ। जति मन शान्त हुन्छ, स्थिर हुन्छ, कर्म इन्द्रियहरू शीतल हुन्छन्, सबैप्रति प्रेम भाव हुन्छ, आत्मिक भाव हुन्छ, भाइ भाइको दृष्टि हुन्छ, तब त हामीले शिव बाबालाई याद गर्न सक्छौँ। अब लडाइँमा त के हुन्छ? दुश्मनी हुन्छ, हैन, त्यहाँ हिंसा हुन्छ, त्यहाँ क्रोध हुन्छ। अब यो दुईटा त आपसमा मिल्दै मिल्दैन, हैन। अब देवी देवताहरू हैन त्यसरी स्थूल युद्ध गरेर जितेका होइनन्, हैन। अब देवीले दानवमाथि विजय प्राप्त गर्नुभयो भनेर हामी कति कथाहरू सुन्छौँ, तर युद्धको तरिका त्यो थिएन। युद्ध त थियो तर तरिका त्यो थिएन। बाबा सम्झाउनुहुन्छ, हैन, तिमीलाई थाहा छ शिव बाबा नै ज्ञानका सागर हुनुहुन्छ, जसबाट हामीले यो पद पाउँछौँ। अब बाबा भन्नुहुन्छ देहसहित देहका सबै सम्बन्धहरूबाट ममत्व तोड्नु छ। यो युद्ध हो। शरीरसहित शरीरका जति पनि सम्बन्धहरू छन् यो संसारमा, तिम्रो आँखाले देखेका जे पनि वस्तु, व्यक्ति, वैभव छ, योबाट मन हटाऊ र शिव बाबासँग लगाऊ। अब यही त युद्ध हो, यसमै त मेहनत छ। पास कतिजना त? कतिजना पास? पास कतिजना? यही त युद्ध हैन। सबै सबै फेल अहिलेसम्म। लास्टमा पास भइएला कि नभइएला त्यो नि भन्न नसकिने, हैन। बाबाले के गर्नु, देहसहित देहका सर्व सम्बन्धहरूबाट ममत्व तोड्नु छ। यो युद्ध होइन त? यो आँखाले जे चिज देखिन्छ ती सबैबाट मन हटाएर नदेखिने निराकार शिव बाबासँग पूर्ण रूपबाट मन एकाग्र गर्नु छ। मेहनत होइन त? यो सबै पुरानो हो। नयाँ दुनियाँ स्वर्णिम भारत खण्ड थियो, नाम पनि प्रख्यात थियो। प्राचीन योग कहिले र कसले सिकायो? बाबा स्वयं आएर नसम्झाएसम्म यो कसैलाई थाहा हुँदैन, हैन। यो हो नयाँ चिज। कल्प कल्प जे हुँदै आएको छ त्यही फेरि दोहोरिन्छ, त्यसमा फरक पर्न सक्दैन। बाबु भन्नुहुन्छ अब यो अन्तिम जन्म पवित्र रह्यौ भने फेरि 21 जन्म तिमीलाई कहिले अपवित्र बन्नु पर्दैन। बाबा भन्नुहुन्छ यो अन्तिम जन्म पवित्र बन, त्यसपछि तिमी 21 जन्मसम्म सत्ययुग र त्रेतायुग पुरै तिमी कहिले पनि अशुद्ध बन्नु पर्दैन, कुनै पनि प्रकारको दुःख हुँदैन। तर यो एक जन्म पवित्र बन, हैन? बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, फेरि पनि सबैले एक नास कहाँ पढ्छन् र? बाबाले एक नास पढाउनुहुन्छ सबै बच्चाहरूलाई। हामी सबैलाई बाबाको समान रूपबाट पढाइ छ, तर सबैले एक नास कहाँ पढ्छन् र? रात दिनको फरक छ। आउँछन् पढ्नको लागि, फेरि अलिकति पढेर गुम हुन्छन्। आउँछन् पढ्नको लागि, केही समय पढ्यो अनि हरायो, हैन? कोही त पुरै हरायो, कोही नहराए पनि फेल भएको भई भएको भई, भित्रबाट दिक्क हुँदै पढ्दै, हैन त? छोडेको पनि छैन, जितेको पनि छैन, हार पनि खाइरहेको छ, पढ्न नि छोडेको छैन। अब पुरा रूपबाट हैन बाबुले जो पढाइ पढाउनुहुन्छ हामीलाई, शरीर, शरीरको सम्बन्ध, यो शरीरको आँखाले देख्ने यो संसार, यसबाट मनलाई पूर्ण रूपबाट अलग गरेर श्री बाबासँग एकाग्र गर्नु। जसले यो कार्यमा सफल भएको छ, यो आन्तरिक मेहनतमा जो सफल भएको छ, ऊ खुसीले एकदम आनन्दले अतीन्द्रिय सुखको अनुभव गर्दै गर्दै श्री बाबाको यादमा शक्ति भरिरहेको छ। उनलाई छ आनन्द, उनीहरूको जीवनमा छ बल्ल अतीन्द्रिय सुख, बल्ल भगवान भेटेको खुसी उनीहरूको जीवनमा छ, जो यो पढाइमा पास भए हुँदै पढ्दै गरेको छ। अझ फेल हुँदैछ, पढ्दै पनि छ नि, उनीहरूलाई भित्रभित्र के छ त? के छ? आफ्नै अनुभव भने भइहाल्छ नि। भित्रभित्र मेहनत छैन त, अल्झिएको छ, कति बेला कति बेला निराश भएको छ, कति बेला दिक्क भएको छ, कति बेला फेरि हिम्मत पनि गर्छ, होइन त? मुरली सुनेपछि फेरि अलिकति हिम्मत आउँछ, दिनभरिमा फेरि अल्झिन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ कति त आउँदछन् पढ्नको लागि, थोरै पढेर फेरि हराउँछन्, होइन, पढाइ नै छोडिदिन्छन्। जसले राम्रोसँग पढ्दछन् उनीहरूले आफ्नो अनुभव पनि सुनाउँदछन्। अब जो राम्रोसँग पढ्छ उनीहरूलाई त धेरै हिम्मत हुन्छ, खुसी हुन्छ, भित्रभित्र उनीहरूको धेरै अनुभवहरूको सम्पत्ति हुन्छ। त्यो कसरी अरूलाई सुनाऊ, कसरी सुनाऊ भन्ने हुन्छ। जसको भित्र छ उसैले त दिन्छ नि त, हैन? कसरी हामी आयौँ, फेरि कसरी हामीले पवित्रताको प्रतिज्ञा गर्यौँ। बाबा भन्नुहुन्छ पवित्रताको प्रतिज्ञा गरेर फेरि एकचोटि मात्र पनि पतित बन्यो भने गरेको कमाई चट हुन्छ। यो विचित्रको बाटो हो, हैन? तिमी केही समय पवित्र बस्यौ, हैन, अपनायौ पवित्रतालाई, त्यतिन्जेलसम्म तिमी भित्रबाट खुसी भयौ, शक्ति भरिएको अनुभव भयो। फेरि एकचोटि गलत गर्यौ, पतित बन्यौ, अब जति गरेका थियौ सब शून्यमा गयो, जिरो। अब फेरि एकबाट सुरु गर, फेरि त्यसको भित्रभित्र खाइरहन्छ। अब बाबुले भन्नुहुन्छ बाहिर त केही पनि देखिँदैन, बाहिरबाट यो देखिने चिज होइन, तर भित्रभित्र उसलाई दिल खाइरहन्छ। कसैलाई पनि बाबुलाई याद गर्नुहोस् भन्न सक्ने छैन। अब आफै अशुद्ध भएको बच्चाले अरूलाई शुद्ध बन, बाबालाई याद गर भन्न सक्छ? सक्दै सक्दैन। मुख्य कुरा त विकारको लागि नै सोध्दछन्। यो पढाइ तिमी बच्चाहरूले नियमित पढ्नु छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई नयाँ नयाँ कुरा सुनाउँछु, तिमी हौ विद्यार्थी, तिमीलाई भगवानले पढाउनुहुन्छ, तिमी भगवानका विद्यार्थी हौ। यस्तो उच्च भन्दा उच्च पढाइलाई त एक दिन पनि मिस गर्नु हुँदैन, एक दिन पनि नछोडा भन्नुहुन्छ बाबा। एक दिन मात्र पनि मुरली सुनेनौ भने फेरि गयल हुन्छौ। एक दिन पनि मुरली एक दिन मात्रै तिमीले सुनेनौ, गयल त भयौ नि, हैन? राम्रो राम्रो महारथीहरूले पनि मुरली मिस गर्छन्। शिव बाबा भन्नुहुन्छ धेरै ठुलो ठुलो महारथीहरू, हैन, जो एकदम जिम्मेवार छ यज्ञको, उसले पनि लापरवाहीमा आएर मुरली नै पढ्दैन। बाबुले भन्नुहुन्छ किन मुरली छोड्यौ, हैन? मुरली त आत्माको भोजन हो, आज भोजन किन खाएनौ? हैन? मुरली सुन्नु, त्यसलाई मनन गर्नु, अनि ती मुरलीको आधारबाट शिव बाबालाई याद गर्नु, हैन, मुरलीलाई चिन्तन गर्नु, यो त तिमी विद्यार्थीहरूको पढाइ नै मुरली नै हो। पढाइ नै छोडिदियो त कस्तो विद्यार्थी? त्यसैले बाबा चाहिँ एक दिन पनि नछोडा। उनीहरूले सम्झिन्छन् हामीले त सबै कुरा जानेका छौँ, मुरली पढेनौ भने के भयो? अरे गैल हुनेछौ, फेल हुन्छौ। सबै कुरा थाहा छ, बाबालाई याद गर्ने यसरी हो, बाबाले यस्तो ज्ञान सुनाउनुहुन्छ, सबै थाहा छ त। एक दिन मुरली नसुनेर, दुई चार दिन मुरली नसुनेर के भयो त? शिव बाबा हुनुहुन्छ गैल भयो, फेल हुन्छौ। जुन दिन मुरली सुन्दैनौ त्यही दिन मायाले तिमीलाई आक्रमण गर्छ, अनि एक दिनले गर्दा धेरै दिन अल्झिन्छौ, फेल हुन्छौ, तिम्रो समय बेकारमा जान्छ भन्नुहुन्छ बाबा। बाबा स्वयं भन्नुहुन्छ यस्ता राम्रो राम्रो पोइन्टहरू सुनाउँछु जुन समयमा सम्झाउन धेरै काम आउँछ, सुनेनौ भने फेरि कसरी काममा ल्याउँदछौ। बाचुन्जेलसम्म अमृत पिउनु छ, शिक्षा धारण गर्नु छ। हाम्रो दादीजीहरू एउटै मुरलीलाई दिनमा कति धेरै पटक पढ्नुहुन्थ्यो हैन। हातमा पनि मुरली, मनमा पनि मुरली, बुद्धिमा पनि बाबाको महावाक्य मुरली। बाबा यस्तो भन्नुहुन्छ। उहाँहरूले आफ्नो बुद्धिलाई त्यति धेरै चलाउनुहुन्थेन। यो कार्य किन नगर्ने भन्दा बाबाले नगर भन्नुभएको छ, बस सक्यो। किन, के, कसरी, केही चाहिएन। यस्तो किन गर्ने त भन्दा बाबाले भन्नुभएको, बाबाप्रति त्यति विश्वास हैन त दादी हैन, त्यसैले दादी भन्नुभयो। अब हामीहरू के गर्छौँ? यो किन, यो कसरी, क्वेसन मात्रै। यो कारणले यो भएन, यो कारणले यो भएन, यो कारणले यो भएन, प्रश्न मात्रै। तेरो बाबुले भन्नुहुन्छ बाचुन्जेलसम्म अमृत पिउनु छ, शिक्षा धारण गर्नु छ, एक दिन पनि नछोडा भन्नुहुन्छ। गैल त कहिल्यै पनि हुनु छैन। यताउताबाट खोजेर कसैसँग लिएर भए पनि मुरली पढ्नुपर्छ। आफ्नो घमण्ड हुनु हुँदैन। अरे भगवान बाबाले पढाउनुहुन्छ, त्यसमा त एक दिन पनि मिस हुनु हुँदैन। यस्ता यस्ता पोइन्टहरू निस्किन्छन् जसले गर्दा तिम्रो वा कसैको पनि कपाट खुल्न सक्छ। आत्मा के हो, परमात्मा के हुनुहुन्छ, कसरी पाठ चल्छ, यसलाई बुझ्न समय लाग्छ। पछि गएर केवल यो नै याद रहन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। तर अहिले सम्झाउनु पर्छ। अन्तिमको यही नै अवस्था हो। बाबालाई याद गर्दा गर्दै जानु छ। यादबाट नै तिमी पवित्र बन्दछौ। कति बनेका छौ त्यो त तिमीले बुझ्न सक्छौ। तिमी कति शुद्ध बन्यौ त त्यो आफै बुझ्न सक्छौ। अपवित्रलाई अवश्य थोरै बल मिल्छ। अशुद्ध आत्माले थोरै मात्रै बल लिएको हुन्छ। पवित्रता धारण छैन, अरू तरिकाले सेवा गरेको छ। यस्तो बच्चाहरू नै अहिले धेरै छन्। बाहिरबाट अन्य तरिकाले बाबाको यज्ञमा सहयोगी छन्, तर आफू पवित्र छैनन्। उनीहरूलाई बाबा भन्नुहुन्छ थोरै, एकदमै थोरै नगन्य बल मिल्छ। जो पवित्रतालाई धारण गरेर शिव बाबालाई याद गरेर आत्मामा शक्ति भरेको छ, ऊ त धेरै बलवान भयो नि। मुख्य 8 रत्न नै छन् जो सम्मान सहित पास हुन्छन्। उनीहरूले केही पनि सजाय खाँदैनन्। यो धेरै महिन कुरा हुन्। कति उच्च पढाइ छ। हामी देवता बन्न सक्छौँ भन्ने कुरा स्वप्नमा पनि थिएन। थियो त? हामी आफै देवता बन्न सक्छौँ, हामी देवकुलको आत्मा हो भन्ने थाहा थियो? सपनामा पनि थिएन। बाबालाई याद गर्यौ भने तिमी पद्मा पदम भाग्यशाली बन्दछौ। यसको अगाडि त त्यो धन्दा आदि कुनै कामको छैन। तिमी पद्मा पदम भाग्यशाली बन, यसको अगाडि संसारको कुनै पनि सम्पत्ति हैन, जति पनि सम्पत्ति छ नि त्यो केही कामको छैन, त्यो त क्षणिक हो भन्नुहुन्छ बाबा। कुनै पनि चिज काममा आउने छैन, फेरि पनि गर्नु त छ नै। बाबा दुई तर्फबाट सम्झाउनुहुन्छ, बच्चे हैन कुनै पनि चिज काममा आउनेवाला छैन, फेरि पनि हैन तिम्रो शरीर रहन्जेलसम्म शरीरका आवश्यकतालाई पुरा गर्न कर्म त गर्नु छ, छैन त? एकातर्फ शरीरका आवश्यकतालाई पूर्ति गर्न कर्म गर, अर्कोतर्फ सम्झ यो के पनि काममा आउने चिज होइन र मनबाट पूर्ण रूपबाट वैराग्य भएर, बेहदको वैराग्य भएर शिव बाबासँग मन लगाऊ।
हामीले दुईतर्फलाई नै बुझ्नुपर्छ। अब केही पनि चिज काममा आउँदैन भने यी सबै चिज के त? बाबुले भन्नुहुन्छ तिम्रो शरीर रहन्जेलसम्म शरीरका आवश्यकता पुरा गर्नको लागि कर्म गर। फेरि सम्झ, यो केही पनि काममा आउने चिज होइन। एकदम अलग भएर बाबासँग बुद्धि जोड। हामीले शिव बाबालाई दिन्छौँ भन्ने ख्याल कहिले पनि आउनु हुँदैन। मैले बाबालाई यति दिएँ भन्ने सोच्दा पनि नसोच। तिमीले बाबालाई दिन्छौ के? बरु सम्झ, बाबा मेरो यति सफल गरिदिनु भएकोमा धन्यवाद, यति स्वीकार गरिदिनु भएकोमा बाबालाई धन्यवाद देऊ। बाबा मेरो यति त लिइदिनु भयो, स्वीकार गरिदिनु भयो, सफल गरिदिनु भयो, यति त सफल भयो। यसरी सम्झ। मैले बाबालाई यति दिएँ भन्ने कहिले पनि नसोच। अरे तिमी त पदमा पदमपति बन्छौ। दिने ख्याल आयो भने, हैन, दिने ख्याल आयो भने ताकत घट्छ। मानिसहरूले ईश्वर अर्थ दान पुण्य गर्छन् लिनको लागि, त्यो दिनु कहाँ भयो र? भगवान त दाता हुनुहुन्छ नि। अर्को जन्ममा कति दिनुहुन्छ यो पनि ड्रामामा निश्चित छ। भक्ति मार्गमा छ अल्पकालको सुख। तिमीले बेहदका बाबासँग बेहद सुखको वर्षा पाउँछौ, हैन? शिव बाबा बेहदको हुनुहुन्छ। बेहद पिताबाट तिमीले बेहदको सुख पाउँदछौ। त्यसैले तिमीले जे कर्म गरेका छौ आफ्नो लागि नै गरेका छौ, यसरी सम्झ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा बाँचुन्जेलसम्म अमृत पिउनु छ। बाँचुन्जेलसम्म अमृत पिउनु छ। शिक्षालाई धारण गर्नु छ। शिक्षालाई धारण गर्नु छ। भगवानले पढाउनुहुन्छ, त्यसैले एक दिन पनि मुरली मिस गर्नु हुँदैन, एक दिन पनि नछोडा। जुन दिन छोड्यौ त्यो दिन तिमी गएल भयौ। मैले सबै कुरा जानेछु, सबै कुरा बुझेछु भनेर छोड्छौ नि मुरली, हैन, फेल हुन्छौ। नजबा। त्यसैले एक दिन पनि मुरली मिस गर्नु हुँदैन। दोस्रो पोइन्ट, पदमको कमाई जम्मा गर्नको लागि, पदमको कमाई जम्मा गर्नको लागि निमित्त मात्र घरमा रहेर, निमित्त मात्र घरमा रहेर कामकाज गर्दा पनि एक बाबाको यादमा रहनु छ। यो शरीरमा रहेर हामीले बाबाको याद गर्नु छ, भाग्य बनाउनु छ। आत्मा शरीरमै रहेर कर्म गरेर भाग्य बनाउने हो। अब शरीर कहाँ रहन्छ त? घरमा रहन्छ, हैन? बाबा भन्छ निमित्त मात्र आफ्नो गृहस्थमा बस्छ, घरमा बस्छ, जहाँ छौ त्यहीँ बस्छ, तर सम्झ म केवल निमित्त मात्र हो। तर उद्देश्य के हो त? भाग्य बनाउने उद्देश्य हाम्रो श्रेष्ठ कर्म गर्ने उद्देश्य हो। भगवानको याद गरी गरी आत्मशुद्धि गर्ने उद्देश्य हो, हैन? आत्मालाई यति धेरै शुद्ध बनाउनु छ, शक्तिशाली बनाउनु छ कि भविष्यको हाम्रो देव पद हामी आफैले लिन सकौँ। यो उद्देश्य हो, हैन? यो लक्ष्यले तिमी घर गृहस्थमा रहेर पनि, धन्दा गरेर पनि, कामकाज गर्दा गर्दै पनि बाबाको यादमा रहौ, आफ्नो लक्ष्यतर्फ ध्यान देऊ भन्नुहुन्छ बाबा। आजको वरदानमा प्रसन्नताको रूहानी व्यक्तित्वद्वारा, प्रसन्नताको रूहानी व्यक्तित्वद्वारा सबैलाई अधिकारी बनाउने, सबैलाई अधिकारी बनाउने गायन र पूजन योग्य भव।
प्रसन्नताको रूहानी व्यक्तित्वद्वारा सबैलाई अधिकारी बनाउने गायन र पूजन योग्य भव। विस्तारमा छ। जसले सबैबाट सन्तुष्टताको सर्टिफिकेट लिन्छ ऊ सदा प्रसन्न रहन सक्छ र यही प्रसन्नताको रूहानी व्यक्तित्वको कारण प्रसिद्ध अर्थात् गायन र पूजन योग्य बन्दछ। तिमी शुभचिन्तक प्रसन्न चित्त रहेर आत्माहरूद्वारा जुन सबैलाई खुसीको, सहाराको, हिम्मतको, पंखको उमङ्ग उत्साह प्राप्त हुन्छ, ती प्राप्तिहरूले कसैलाई अधिकारी बनाइदिन्छ, कोही भक्त बन्न पुग्दछ। शिव भन्नुहुन्छ, जो सन्तुष्टताको सर्टिफिकेट लिन्छ ऊ सधैँ प्रसन्न रहन सक्छ र प्रसन्नताको रूहानी व्यक्तित्वको कारण ऊ प्रसिद्ध हुन्छ, गायन योग्य हुन्छ। र तिमी शुभचिन्तक प्रसन्नचित्त रहने आत्माहरूबाट जो सबैलाई खुसीको, सहाराको, हिम्मतको, उमङ्गको प्राप्ति हुन्छ र ती प्राप्तिहरूको कारण अधिकारी पनि बन्दछौ र कति भक्तहरू पनि बन्न पुग्छन्। बाबा भन्नुहुन्छ, तिमी सन्तुष्टतालाई आफ्नो जीवनमा धारण गर। सन्तुष्टताले मनलाई स्थिर गराउँछ, असन्तुष्टताले मनलाई चञ्चल बनाउँदछ, हैन? जब हामी सन्तुष्ट रहन्छौँ, स्थिर मन हुन्छ, तब हाम्रो मन बाबासँग जुट्न सक्छ र हामी खुस रहन सक्छौँ, प्रसन्न रहन सक्छौँ। प्रसन्न चेहरा छ, प्रसन्न आन्तरिक अवस्था छ भने तिमीले अरूलाई हिम्मत दिन सक्छौ, सहयोग दिन सक्छौ। जति सहयोग दिन सक्छौ त्यति तिमीलाई सम्मान पनि मिल्छ र तिम्रो भक्त आत्मा पनि बन्दछ। त सबभन्दा पहिला त मनलाई स्थिर गर्नु पर्यो नि, त्यसको लागि चाहिन्छ सन्तुष्टता। स्लोगन, बाबाद्वारा वरदान प्राप्त गर्ने, बाबाद्वारा वरदान प्राप्त गर्ने सहज साधन हो दिलको स्नेह। सजिलो तरिका, श्री बाबासँग वरदान लिनेको सबैभन्दा सजिलो तरिका हो दिलले बाबालाई प्रेम गर, दिलको स्नेह। बाबा म हजुरको हुँ, हजुर मेरो हुनुहुन्छ, बस एकदम दिलले, मुखले बोल्नु पर्दैन, हैन? यहाँ शब्द हुँदैन। जो दिलको स्नेह हुन्छ नि त्यसमा शब्दले केही काम गर्दैन, हैन? त्यो दिलको भित्री आन्तरिक सम्बन्ध, हैन? त्यो दिलको स्नेहले तिमीले बाबाबाट सजिलै वरदान लिन सक्छौ भन्नुहुन्छ बाबा। मुख्य सारमा थियो, मिठे बच्चे, विश्वको मालिक बनाउने बाबालाई धेरै रुचिले याद गर। यादद्वारा नै तिमी सतोप्रधान बन्दछौ। एकदम रुचिले, भित्रबाट इच्छाले, प्रेमले बाबालाई याद गर। जति जति बाबाको याद हुन्छ त्यति त्यति आत्मा सतोप्रधान बन्दछ। यो छ अव्यक्त इसारा। आज 3 तारिकमा जसरी कर्म स्वतः नै चलिरहन्छ, कर्म इन्द्रियहरूलाई नेचुरल अभ्यास छ, हैन? हाम्रा कर्म इन्द्रियहरूलाई अभ्यास छ, आफै हेर्ने, बोल्ने, हिँड्ने, डुल्ने, खाने, सोच्ने, हैन? यो गरिरहन्छ नि कर्म इन्द्रियहरूले। यसै गरी बुद्धिलाई यादको नेचुरल अभ्यास हुनुपर्छ। जसरी हाम्रो आँखाले हेरिरहेको हुन्छ, हैन? कानले आफै सुनेको हुन्छ, सुन्दिनँ भने पनि सबै आवाजहरूलाई कानले स्वतः सुनिरहेको हुन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ कि तिम्रो बुद्धिले पनि आफै निरन्तर बाबाको याद गरिरहोस्, त्यो अभ्यास गर। यी कर्म इन्द्रियहरूको आदि अनादि आफ्नो कार्य छ। हातलाई हल्लाउने र पाउलाई चलाउने कुनै मेहनत गर्नु पर्दैन। हात हल्लाउन मेहनत लाग्छ? लाग्दैन। पाउ चलाउन मेहनत लाग्छ? लाग्दैन। त्यसै गरी ब्राह्मण जीवनको तथा यस सङ्गमयुगी जीवनमा बुद्धिको निजी कार्य र जन्मको कार्य हो बाबालाई याद गर्नु। अब तिमी ब्राह्मण जन्मको मुख्य कार्य नै हो श्री बाबालाई याद गर्नु। आफ्नो कार्य निरन्तर गरिराख। जीवनको जुन निजी कार्य हुन्छ त्यो नेचुरल र सहज नै हुन्छ। त्यसैले आफूलाई सहज कर्मयोगी अनुभव गर, हैन? मेरो आफ्नो यो ब्राह्मण जीवनको निजी कार्य हो बाबालाई याद गर्नु। यो कार्य निरन्तर गरिराख र आफूलाई सहजयोगी अनुभव गर।
अच्छा, ओम शान्ति।